आखिर नायक प्रदीप खड्काले नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको ट्रेलर आफ्नो फेसबुकमा सेयर गर्दै के लेखे, कसरी भने उनले अनमोल केसी र आफूलाई दाजुभाइ? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा 24 घण्टामै नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको ट्रेलरले राखेको छ कीर्तिमानी रेकर्ड। अब यो रेकर्ड तोड्न लाग्नेछ अरू फिल्मलाई केही समय। आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। जब युट्युबमा नायक अनमोल केसीका कुनै पनि सामग्रीहरू सार्वजनिक हुन्छन्, त्यसले एक प्रकारको हङ्गामा नै मचाउँछ र नायक अनमोल केसी यस्ता एकजना नायक हुन् जसले अभिनय गरेका सिनेमा, जसले अभिनय गरेका सिनेमाका गीत सङ्गीत र जसको इन्टरभ्यूहरू नै युट्युबमा आउँदा एक प्रकारको बज क्रिएट हुन्छ र दर्शकहरूको ध्यान आकर्षित गर्न सफल पनि भएको हुन्छ। हो दर्शकवृन्द, नायक अनमोल केसीले फेरि एकपटक आफ्नो क्रेज बबालै रहेको प्रमाणित गरेका छन्। क्री रिलिजपछि कतै कतै नायक अनमोल केसीको स्टारडम कमजोर पनि बनेको छ है भन्ने खालका चर्चा नेपाली फिल्म बजारमा सुनिने गर्थ्यो। हुन त क्रीले व्यावसायिक रूपमा निर्मातालाई ठुलो घाटा त पारेको छैन, तर पनि 4 करोडको बजेटमा बनेको क्रीको व्यापारपछि नायक अनमोल केसीको स्टारडम कमजोर भएको छ भन्ने खालका चर्चा पनि चलेका थिए। तर चलचित्र क्याप्टेनको ट्रेलर युट्युबमा सार्वजनिक भएपछि अनमोल केसीले आफ्नो स्टारडम मात्र पुष्टि गरेका छैनन्। नायक अनमोल केसीले तपाईँलाई जानकारी गरौँ, युट्युबमा नयाँ रेकर्ड समेत बनाएका छन् र यस अगाडि जति पनि नेपाली सिनेमाका ट्रेलरले युट्युबमा एउटा रेकर्ड बनाएका थिए, ती सबै रेकर्डलाई ध्वस्त बनाइदिएका छन्। यो सिनेमाको ट्रेलरले 24 घन्टामा 8 लाख भन्दा बढी भ्युज पाएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, आजसम्म कुनै पनि नेपाली फिल्मको ट्रेलरले 24 घन्टामा 8 लाख भ्युज पाएको थिएन, त्योभन्दा बढी भ्युज पाएको थिएन। र तपाईँलाई जानकारी गरौँ, हामीले यो रिपोर्ट तयार गर्दासम्म अनमोल केसीले अभिनय गरेको चलचित्र क्याप्टेनको ट्रेलरलाई करिबन 10 लाख हेरिएको छ, अझ भनौँ 1 मिलियन हेरिएको छ। यो आफैमा एउटा रेकर्ड हो, किनकि 2 दिन अगावै सिनेमाको ट्रेलरलाई यो खालको लोभ लाग्दो दर्शक मिलेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसीको जुन ट्रेलर रहेको छ, अनमोल केसीले अभिनय गरेको यो ट्रेलरले 24 घन्टामा 8 लाख भन्दा बढी भ्युज बटुल्दा यसभन्दा अगाडि चलचित्र छक्का पन्जा 3 को ट्रेलरले 24 घन्टामा 7 लाख हाराहारीको भ्युज पाएको थियो भने चलचित्र क्री, ए मेरो हजुर 2, 2 रुपियाँ लगायतका ट्रेलरले 5 लाख भन्दा बढी भ्युज पाएका थिए। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, हामीले यो रिपोर्ट तयार गर्दासम्म नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको जुन ट्रेलर रहेको छ, यो ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पनि पराउनु भएको छ। तपाईँलाई जानकारी गराउँ, हामीले यो खबर तयार गर्दासम्म नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको ट्रेलरलाई 45,000 भन्दा बढी लाइक्स मिलेको छ भने 7500 भन्दा बढी कमेन्ट मिलेको छ। र हामीले यो ट्रेलरको कमेन्ट जुन हेरेका छौँ, तपाईँलाई जानकारी गराउँ, 99% कमेन्ट पोजिटिभ छन्, निकै गजब छन्। र यसपटक नायक अनमोल केसीको अभिनय र उनको जुन खालको भोइस छ, त्यो भोइसलाई दर्शकले अत्याधिक मन पराउनु भएको छ भने उनको जुन एटिट्युड छ, त्यो एटिट्युडलाई पनि दर्शकले अत्याधिक मात्रा मन पराउनु भएको छ। र हामीले हिजो पनि एउटा रिपोर्टमा भनेका थियौँ, नायक अनमोल केसीले अभिनय गरेको अहिलेसम्मकै उनको अभिनयको हिसाबले यो सिनेमा उनको अभिनयका लागि भने उत्कृष्ट हो भनेर हामीले हिजो प्रतिक्रिया दिएका थियौँ। तपाईँलाई क्याप्टेनको ट्रेलर मन परेको छ र क्याप्टेनको ट्रेलरले किन 24 घन्टामा यो खालको भ्युज पायो होला, यो खालको माया पायो होला, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब आउनुहोस्, तपाईँलाई हामी अर्को जानकारी दिन्छौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा नायक प्रदीप खड्का र नायक अनमोल केसी समकालीन अभिनेता भएको कारणले गर्दा पनि दुईजनाको स्टारडमलाई लिएर भने निकै ठुलो चर्चा हुने गर्छ। नायक प्रदीप खड्का र अनमोल केसीमा को नम्बर 1 भन्ने चर्चा पनि हुन्छ र पारिश्रमिक विषयमा पनि उनीहरू बिचमा निकै नै प्रतिस्पर्धा भएको पाइन्छ। अरू नायकलाई छोड्ने हो भने नायक प्रदीप खड्का र नायक अनमोल केसी सर्वाधिक धेरै प्रतिस्पर्धी नायकको रूपमा देखिएका छन् र अनमोल केसी र प्रदीप खड्का बीच सार्वजनिक कार्यक्रममा भेट हुँदा राम्रो सम्बन्ध देखिएको छ। तर पनि उनीहरू बीचमा एक अर्कामा को नम्बर 1 भन्ने एउटा आन्तरिक रूपमा लडाइँ छ भन्ने पनि बुझिन्छ र उनीहरूको फ्यानहरू पनि त्यो तरिकाले विभाजित भएका छन् भने मिडियामा पनि अनमोल र प्रदीपलाई लिएर निकै धेरै समाचारहरू बन्ने गरेका छन् दर्शकवृन्द। तर यो कुरालाई पाखा लगाउँदै नायक प्रदीप खड्काले एउटा निकै गजबको सुरुवात पनि गरेका छन्। तपाईँलाई हामीले केही समय अगाडि बताएका थियौँ, नायक प्रदीप खड्काले चलचित्र ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा सेयर गर्दै त्यसको निकै प्रशंसा गरेका थिए दर्शकवृन्द भने उनै प्रदीप खड्काले नायक अनमोल केसीको ट्रेलरलाई फेसबुकमा सेयर मात्र गरेका छैनन्, निकै प्रशंसा पनि गरेका छन्। नायक प्रदीप खड्काले लेखेका छन्, नेपाली सिनेमा क्याप्टेनको ट्रेलरले अत्याधिक भ्युज साथै साथ पाएको देख्दा नेपाली सिनेमालाई माया गर्ने दर्शकको अनुमान पनि गर्न सकिन्छ। यो सबै सिनेकर्मीहरूको लागि खुसीको कुरा हो। नायक अनमोल केसी र म सिने कलाकारको रूपमा दुई मित्र त थियौँ नै, तर यो ट्रेलर हेरिसकेपछि अर्को पक्ष दाजुभाइ पनि जोडिएछ। सिनेमामा अनमोल केसी उर्फ ईशान खड्का, अनि म प्रदीप खड्का, सिनेमामा फुटबल प्रशिक्षक हरि खड्का। जे होस्, क्याप्टेनको सिनेमाको ट्रेलर राम्रो बनेको छ। फागुन 17 गते प्रदर्शनमा आउन लागेका दुईवटा नेपाली सिनेमा क्याप्टेन र the breakup दुवै नेपाली सिनेमालाई अझै उचाइमा पुर्याउनेछ। मेरो तर्फबाट सफलताको अग्रिम शुभकामना भनेर प्रदीप खड्काले स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, उनले क्याप्टेनको ट्रेलर सेयर गरेका छन्। प्रदीप खड्काले जुन तरिकाले अनमोल केसी र म दाजुभाइ हौँ र हामी अझै दाजुभाइको रूपमा जोडिएका छौँ भनेर उनले जुन तरिकाले प्रशंसा गरेका छन्, साँच्चैकै प्रदीप खड्काको यो शैलीलाई भने हामीले तारिफ गरेका छौँ र प्रदीप खड्कालाई यो शैलीलाई अनमोल केसीका फ्यानहरूले पनि तारिफ गरेका छन्। एउटा नायकले अर्को नायक जो नेपाली फिल्ममा उनीहरू प्रतिस्पर्धी छन् भनेर बजारमा चर्चा चल्दा पनि जसरी उनीहरूले एक अर्काको प्रशंसा गरिरहेका छन्, विशेष गरी प्रदीप खड्काले यसको सुरुवात गरेका छन्, यसको लागि प्रदीप खड्कालाई धन्यवाद दिनुपर्छ। र नेपाली सिनेमाको प्रतिस्पर्धा अनमोल केसीले हिजो एउटा कार्यक्रम पनि भनेका थिए, हाम्रो प्रतिस्पर्धा नेपाली सिनेमासँग होइन, हाम्रो प्रतिस्पर्धा बलिउड र हलिउड सिनेमासँग हो भनेर हिजो अनमोल केसीले एउटा कार्यक्रम भनेका थिए। त्यस्तै नेपाली फिल्मका कलाकारले पनि आफू आफूमा प्रतिस्पर्धा गर्नुभन्दा पनि विशेष गरी विदेशी सिनेमासँग प्रतिस्पर्धा गर्ने एउटा जुन क्षमता छ त्यो क्षमताको विकास गर्न आवश्यक छ। विदेशी सिनेमालाई ब्यान्ड लगाउनुभन्दा पनि नेपाली सिनेमाकै बजारमा नेपाली सिनेमासँगै भिडेको समयमा नेपाली सिनेमाले यदि पाखा लगाएको खण्डमा पक्कै पनि नेपाली सिनेमाको उचाइ माथि जानेछ। नायक प्रदीप खड्काले त्यो खालको भाव व्यक्त गरेका छन्। प्रदीप खड्काको यो भनाइलाई साँच्चै नै तारिफ गर्नुपर्छ र हामी प्रदीप खड्काको यो शैलीलाई तारिफ गर्छौँ। र प्रदीप खड्का जस्तै अब हामीले आशा के गरेका छौँ भने भोलि लभ स्टेसनको ट्रेलर तपाईँलाई जानकारी गराउँ। लभ स्टेसन कि चैतको 29 गते या चैतको 22 गते मध्ये एउटा डेटमा रिलिज हुने लगभग पक्का छ। 22 या 29 गते सिनेमा लभ स्टेसन रिलिज हुन्छ। लभ स्टेसन यदि ए मेरो हजुर 3 चैत 29मा आएन भने लभ स्टेसन चैतको 29 गते आउनेछ। यदि ए मेरो हजुर 3 चैतको 29 गते आउने भयो भने लभ स्टेसन चैतको 22 गते आउनेछ। यो जानकारी तपाईँलाई हामी गरायौँ र भोलि लभ स्टेसनको ट्रेलर आउँदा पनि नायक अनमोल केसीले यसरी नै साथ दिनेछन् भन्ने हामीले आशा गरेका छौँ र अरू कलाकारहरूले पनि एकअर्काको सिनेमाको प्रचारको लागि साथ दिएको खण्डमा त्यो साँच्चै नै गजबको हुनेछ। तपाईँलाई प्रदीप खड्काको यो शैली मन पर्यो होला। तपाईँ प्रदीप खड्काको फ्यान भए पनि नभए पनि तपाईँलाई प्रदीप खड्काको यो शैलीले भने फ्यान बनाउनेछ। हामी प्रदीप खड्कालाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एउटा विशेष सुरुवात उनले द ब्रेकअपबाट गरेका थिए र द क्याप्टेनमा पनि उनले निरन्तर अगाडि बढाएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरायौँ आज हामीले क्याप्टेनको ट्रेलरले 24 घन्टामा राखेको नयाँ रेकर्डको बारेमा र प्रदीप खड्काले अनमोल केसीलाई दाजुभाइ भन्दै उनले जुन तरिकाले क्याप्टेनको ट्रेलरको प्रशंसा गर्दै फेसबुकमा सेयर गरेका छन्, यी दुई विषयमा तपाईँलाई हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कहीँ पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्र रहेको छ।